नमस्कार। हामी एउटा मात्र नारा लगाऊ, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार पटक्कै चाहिँदैन। हस्, धन्यवाद। म ज्ञानेन्द्र शाही सम्पूर्ण पोखरावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ र यहाँ सुरक्षा दिइरहेका सुरक्षाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। म आज भ्रष्टाचार पोखरामा कहाँ कहाँ छ तथ्यगत भाषण होइन है, एउटा पनि रिपोर्ट तलमाथि भयो भने माननीय मेयर साहबज्यू सर्वोच्चको ढोका ढकढक्याउ, हामी तयार छौँ, केही छैन तपाईँलाई। आज सुन्नुहोस् मेयरज्यू, सुन्नुहोस् मुख्यमन्त्रीज्यू, होइन होइन सुन्नुहोस् खड्ग प्रसाद ओली सम्माननीय प्रधानमन्त्रीज्यू, पोखराबाट बोल्दैछु। कुनै पनि म गुठी बेचिदिन्छु, होइन होइन म नागरिकता बेचिदिन्छु, कठै परिलैलाई होइन बिचरा म धर्म बेचिदिन्छु, म यो देशको मर्म बेचिदिन्छु, होइन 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 पटक्कै होइन, म निर्मला जस्ता हजारौं चेलीको घाँटी थिची थिची मारिदिन्छु। त्यतिले पुग्दैन मलाई, विष हालेको तरकारी फलफुल बेचिदिन्छु, नागरिकलाई लात्ती हानी हानी अरबौं भ्रष्टाचार गरिदिन्छु, त्यतिले मात्रै मलाई कहाँ पुग्छ, कोकिन्छ मेरो हिमाल, हिमाल नै बेचिदिन्छु, त्यतिले पुग्दैन बरा कठै कोकिन्छ मेरो सरकार, म सरकार नै बेचिदिन्छु, किनकि म दुई तिहाईको सरकार हुँ, म दुई तिहाईको सरकार हुँ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँलाई आग्रह छ, तपाईँका जनप्रतिनिधि रहेका मुख्यमन्त्रीज्यू, मुख्यमन्त्रीका त बिचरा के भनौँ मुख्यमन्त्रीज्यू, तपाईँका हातका नङ्ग्रा काटिदिए। अस्ति एउटा इन्टरभ्यू सुनेको थिएँ मैले, केही गर्न सकिनँ त, केही गर्न नसक्ने भएपछि खुरु खुरु लुख्रु लुख्रु 60,000 भन्दा बढी तलब र मजाले भत्ता खाएर किन बसे, राजीनामा दिने घर जाने होइन भने यो देश र जनताले रगत र पसिना एक एक गरेर उठाएको कर छ, राज्यको विकास छ, त्यो विकास गर्ने होइन। विकास गर्न आउँदैन भने हाम्रा तमाम भेडीगोठहरू खाली छन्, तमाम हाम्रा तपाईँको जङ्गलहरू खाली छन्, राजीनामा दिने, घरमा जाने, भेडीगोठमा भेडा चराएर बस्ने, राजनीति गर्ने र व्यवस्था परिवर्तन गर्ने मान्छेले गर्छन्। आज म सुन्दर नगरी पोखरामा छु, खुब खुसी हुनुभयो होला, हाम्रो त विकास भयो। आज प्रत्येक यहाँको तपाईँको 90% घरका नागरिकहरू कि त छोरी अस्ट्रेलियामा बेचिया छ कि त अमेरिकामा, होइन यहाँ त गुरुङको बस्ती छ, लाहुर जाँदा जाँदै बेलायत र अफगानिस्तानका भुमरीमा मरेका छन्। हिजो मात्र मैले एउटा समाचार, दुःखद समाचार सुने, लिबियामा पनि एकजना हाम्रो नेपालको दाजुभाइ मरेछन्। देख्नु भएको छ लिबिया, कहिले सुन्नु भएको छ कति टाढा छ, कहिलेसम्म देशका युवा बेच्ने? अब तपाईँलाई म एउटा मात्रै आग्रह गर्छु, भ्रष्टाचारीलाई सपोर्ट गर्ने मान्छे पनि 100% भ्रष्टाचारी हो। बुझ्नुभयो? भ्रष्टाचार गरेर मात्र हुँदैन, भ्रष्टाचारीलाई सपोर्ट गर्ने पनि भ्रष्टाचारी हो। यति भनिरहँदाखेरि यसले भ्रष्टाचार भ्रष्टाचार कराएको छ कराएको छ, कान फुटिसक्यो भन्ठान्नुहुन्छ होला। के विकास भयो भन्नुहुन्छ? नैनीताल हेर्नु भएको छ, पोखराभन्दा कति थर्ड क्लास छ, त्यहाँका नागरिकको रेभेन्यू हेर्नु भएको छ कति आइछ। कमसे कम एउटा गोरखपुरदेखि यहाँसम्म तपाईँको 2 देखि 3 घन्टासम्म पुग्ने एउटा हाइवे बनाइदिया भइदिया भए आज पोखराका प्रत्येक घरमा तपाईँको यहाँ 15 देखि 20 लाख पर्यटक आउँथे। ती पर्यटकले गर्ने खर्चले गण्डकी प्रदेशको रेभेन्यू आकाश चुम्थ्यो। गर्न सक्नुभयो? अगाडिको पुल बनाउनु भएको छैन। हिजो आएँ म त्यहाँ, जाममा बस्नुपर्छ, ट्राफिकले सिट्टी फुक्छ, एउटा गाडी पठाउँछ एउटा गाडी राख्दैन, लाज लाग्दैन। सम्माननीय मुख्यमन्त्रीज्यू, यो पुल एउटा त बनाउनुहोस् कमसेकम देश र जनताको लागि, होइन भने भेडा चराउन जानुहोस्, हामी केही भन्दैनौँ। प्रदेश सरकारले, कहाँ स्थानीय सरकारले, म 2064 सालमा पनि हेर्थेँ, बानेश्वरको बिच चोकमा ट्राफिक पुलिसले सिट्टी फुक्थ्यो, गाडी यताउति गर्थ्यो। आज 10 वर्ष भयो, 10 वर्ष पछाडि पनि त्यहीँनिर ट्राफिक पुलिसले सिट्टी फुक्छ, गाडी यताउति गर्छ। के विकास भयो? पटक्कै भएन विकास।
विकास भए त सिर्फ प्रदेश बाँडिए, धर्म बाँडिए, गुठी बेचिए, हिमाल बेचिए, हुँदा हुँदा सम्माननीय प्रधानमन्त्रीजी म तपाईँलाई आग्रह गर्छु, चन्द्र र सूर्य र हिमाल टाउकोमा भएको गौतम बुद्धको भूमि देश हो, वीर गोर्खालीको देश हो, कसैका अगाडि झुक्ने देश होइन। तपाईँले के गरिदिनु भयो थाहा छ? होलीवान खाएर सोल्टियटमा लठ्याम्म सुतिदिनु भयो। वीर गोर्खालीका सन्तानको हाम्रो छातीको रगत उम्ल्यो, टाउको माथा सट्कियो अनि हाम्रो अस्तित्व र स्वाभिमानी एकै रातमा झुकाइदिनु भयो। अझ बाहिर भएर आउनुहुन्छ, हामी त धेरै काम गर्छौँ, के गर्छौँ बाबा? राष्ट्रियता र राष्ट्रको धर्म बेचिदिनु भयो। यदि प्रधानमन्त्रीको पोस्टमा तपाईँ लायक हुनुहुन्न भने झापामा जानुहोस्, मजाले बस्नु, तरकारी खेती गर्नुहोस्, हामी केही भन्दैनौँ। यदि प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छेले प्रधानमन्त्रीको काम गर्न जान्नुपर्छ। खड्ग प्रसाद ओलीज्यूले जो प्रधानमन्त्रीज्यूले बोलेको शब्द भनेको नेपालको शब्द हुन्छ। उहाँले गरेका प्रत्येक कोडमा नेपालको जिम्मेवारी हुन्छ, प्रत्येक काममा नेपालको राष्ट्रिय स्वाभिमान जोडेको हुन्छ। एउटा प्रधानमन्त्रीको पदको महत्त्व के छ थाहा नपाउने अनि मञ्चमा गएर हावा गफ गरिदिने। हिजो मात्रै भन्नुभयो काठमाडौँमा।
जब संसदवादी दल सत्तामा आएपछि पञ्चायतले भन्दा बढी भ्रष्टाचार गरे। त्यो संसदवादी दल अथवा एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आयो। के भनौँ, संसदवादी दल भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने मानिस हुन्। हामीहरूलाई पत्याऊ, जम्मै भ्रष्टाचारीलाई कारवाही गर्छु, जम्मै राष्ट्रियताको समर्थन गर्छु भने जनताले पत्याए। 17,000 मान्छे मरे, दुई तिहाई झन्डै झन्डै भोट दिए। अब उनीहरू सत्तामा आएपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरे। अब हामीहरूले भन्यौँ पञ्चायत कालदेखि अहिलेसम्मको सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेको सम्पत्ति छानबिन गरौँ। तिमीहरूले भनेकै हो, हरेक पार्टीको घोषणापत्र पढ्नुहोस् तपाईँहरू, हरेकले भ्रष्टाचारको छानबिन गर भनेको छ, तर कोही गर्दैनन्, भन्छन् एउटा गर्छन् एउटा। त्यसैले हामीहरूले भन्यौँ एउटा निष्पक्ष आयोग बनाऊ, पञ्चायत कालदेखिका छानबिन गरौँ। अहिले खड्ग ओली कालसम्म हाम्रो अनुमान 10 वर्षको बजेट आउँछ। पुष्पकमल दाहालले 34 अरबको भ्रष्टाचार गरेको छ क्यान्टनमेन्टमा। खड्ग ओलीले 4 अरब 35 करोडको वाइट बडीमा भ्रष्टाचार गरेका छ। त्यता कति छन् कति हिसाब नगरौँ। त्यसरी हिसाब गर्दा 10 वर्षको बजेट आउँछ। हामीहरूले के भन्यौँ, त्यो 10 वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ। नेपालमा अहिले 23% गरिब छन्। त्यो 10 वर्षको बजेट निकालेर त्यो गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। होइन भ्रष्टाचार गरेको छैन भन्ने उहाँहरूलाई लाग्छ भने आयोग बनाएर देखाउनुहोस्, तर त्यो आयोगमा बस्ने मान्छे नागरिकले पत्याएका मान्छे हुनुपर्छ, दुधका स्यासी बिराला हुनु हुँदैन। तयार हुनुहुन्छ तपाईँहरू? अहिले जम्मै नेताले, जम्मै जनताले यी नेतालाई के भनेको छ? तिमी भ्रष्टाचारी हौ। जम्मैले एकमुष्ट भन्छ, तर हरेक पार्टीमा भ्रष्टाचारी छैनन्, भ्रष्टाचारी पनि छन्, इमान्दार पनि छन्। अब कसी लाउने दिन आयो, को भ्रष्टाचारी हो को इमान्दार हो, हामी कसी लाउँछौँ। जो इमान्दार छ त्यसलाई महान नेता भनौँला, जो भ्रष्टाचारी छ त्यसलाई जेल थल्क्याउला। हामीहरूले यो भन्यौँ। त्यसैले मेरो अनुरोध गराई, यो क्यान्सर रूपी रोग हो। जबसम्म मान्छेको शरीरमा क्यान्सर रहन्छ त्यो मान्छेको शरीर ठिक हुँदैन। अब पहिले भ्रष्टाचारको क्यान्सर हटाउँ, त्यो भ्रष्टाचारको क्यान्सर हटाएपछि जम्मै ठिक हुन्छ। तपाईँलाई म अर्को उदाहरण दिन्छु। एउटा गाग्रो, तपाईँ हामी सधैँ पानी भर्छौँ, त्यो गाग्रोमा जति पानी भर्दा पनि गाग्रो भरिँदैन, गाग्रोमा पुवाल छ। त्यो पुवाल बन्द जबसम्म बन्द गर्नुहुन त्यो गाग्रो भरिँदैन। हामी त्यही पुवाल बन्द गर्न हिँड्या। तपाईँहरूले हामीलाई साथ दिनुहोला, हामी एक दिन पुवाल बन्द गर्छौँ।
बन्द हुन्छ, बन्द भयो भने हामी वकालत गर्न जाउँला, राजनीतिहरू नै गरून्। तर यो देश रहेन भने मेरो वकालत रहँदैन। यो देश रहेन भने पत्रकारका छोराछोरी पत्रकार हुन पाउँदैनन्। कसले गर्छ पत्रकारिता? सिंहजी आउँछन्, मेरो वकालत चटर्जी र बनर्जीले गर्छन्। त्यसैले मेरो अनुरोध गराई पहिले देश राखौँ, बादभन्दा माथि उठौँ, देश जम्मैको। अर्को रोग लाग्यो नागरिकता। तपाईँलाई थाहा होला, नेपाल जस्तै सिक्किम भन्ने एउटा देश थियो जसमा नेपाली मूलका मान्छे थिए। एउटा नाम सुन्नुभएको होला, लेन्डोप दोर्जे। नेपालमा जस्तै क्रान्ति भयो, नेपालमा जस्तै राजा थिए, राजा बिदा गरियो। जनतालाई हक अधिकारका नाममा संविधान सभा बनो, त्यो संविधान सभाले देश विलय गरो। हाम्रो देशमा पनि यो संविधान सभाले बनेको संविधानले देश विलय गर्दैछ। तपाईँहरू भन्नुहोला कसरी? म उदाहरण दिन्छु। 46 सालदेखि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। कृष्ण प्रसाद भट्टराई, त्यसपछि ल्याएर गिरिजा प्रसाद कोइराला, त्यसपछि मनमोहन अधिकारी, हुँदै हुँदै अहिले खड्ग ओलीसम्मले नागरिकता बाँड्ने पहिलो काम गरे। तपाईँहरूलाई म 63 सालमा लान्छु, जब 17,000 मान्छे मारेर आएको पार्टीले पहिलो नागरिकता ऐन 2063 जारी गर्यो। त्यसमा के छ थाहा छ तपाईँलाई? म भन्छु तपाईँहरूलाई, कुनै पनि देशको आधार वर्ष परिवर्तन हुँदैन। पञ्चायतमा 19 साल पुस 1 गतेसम्म जन्मेको मान्छे नागरिक हुन्थ्यो। 47 सालको संविधानले त्यही प्रावधान राखो। धेरै भन्ने गर्छन्, यही नागरिकताको प्रावधानले 47 सालको संविधानले मृत्युवरण गरो। त्यसपछि 65-63 सालमा 46 साल चैत 23 गतेसम्म जन्मेका मान्छेलाई नागरिकता बाँडियो। अहिलेको यो संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दिन्छ। अब भन्नुहोस् कसरी विदेशीले गए? तपाईँहरूले सुन्नुभएको होला, तिब्बतियन शरणार्थी नेपालमा थिए, पोखरामा पनि थिए, यता पनि थिए, काठमाडौँमा थिए, तनहुँमा थिए होला। अहिले कहाँ छन् ती मान्छे? जम्मैलाई नागरिकता बाँड्यौँ, नागरिक बनायौँ। अहिले त्यो शरणार्थी शिविर खाली छ। तिब्बतियन शरणार्थीलाई पनि हामीहरूले नागरिकता दियौँ। 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्थे। ती बस्ने भारतीय जम्मै परिवार नियोजन गरेर आएनन्, तिनीहरूले छोराछोरी जन्माए। अब भन्नुहोस्, जन्मको आधारमा नागरिकता दिँदा विदेशी नागरिक भए। अब प्रश्न गर्नुहोला, यो नागरिकता तैँले किन यति बढी हल्ला गर्छस्, यसको के महत्त्व छ? तपाईँहरूलाई थाहा होला, हाम्रा देशका यति ठुला छिमेकी छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हाम्रो देशको जनसङ्ख्या दोब्बर हुन्छ। हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% बढ्छ। अर्थात् पहलमान र बच्चा जस्तो छ। नेपालको जनसङ्ख्या जति भारतमा जोगी छन् ती जम्मैलाई नेपालमा ल्याउनु हो भने हामी कहाँ जाने? त्यसैले हाम्रो देशमा रोजगार गर्न नपाएर 80 लाख जान्छन् विदेशमा छन्। अब हाम्रो सरकारले बारम्बार कानुनी व्यवस्था, संवैधानिक व्यवस्था गरेर विदेशीलाई नागरिकता दिन्छ। यसको अर्थ के हो? यी नेता सिक्किम बनाउन आएका हुन्, लेन्डु दोर्जे हुन्। यिनीहरूको विरुद्धमा जबसम्म अनि जनता जाग्दैन, हाम्रो देश रहँदैन। जसरी सिक्किम रहेन, तपाईँले कसैले सिक्किमको कथा पढ्नु भएको छ भने त्यसपछि सुधीर शर्माको के अरे प्रयोगशाला पढ्नु, सिक्किमको सुनन्दन दत्त रेले लेखेको एउटा किताब छ र हाम्रो देशको सुधीर शर्माले लेखेको प्रयोगशाला छ। त्यसको घटनाक्रम हेर्दा नेपाल सिक्किमतिर जाँदैछ, नेपाल फिजीतिर जाँदैछ। त्यही रोक्नलाई हामी आयौँ। त्यसैले मेरो अनुरोध गराई यी दुईटा रोग हामी निको पारौँ, होइन भने यो देश रहँदैन। अर्को प्रश्न गर्नुहोला, यो व्यवस्था के हो? यसले गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन? मैले निवेदन गरेँ, हुने बिरुवाको चिल्लापात।
यो नेताई व्यवस्था 46 र 62 63 सालदेखि चान्चुन 30 वर्ष शासन गरे, एउटा सकारात्मक कुरो आयो? एउटा सकारात्मक आएन। कोही ठुला भ्रष्टाचारलाई कारवाही भयो भएन। हामी के भन्यौँ भने यो भ्रष्टाचारका लागि आएको व्यवस्था हो, सङ्घीयता होइन, भ्रष्टाचार हो। अब पहिले केन्द्रकाले मात्रै खान्थे, गाउँका र प्रदेशका जान्थे नेताकामा, खोइ मलाई तिमीले खाएर हुन्छ, हामीहरूलाई चाहियो भने। बीचका नेतालाई प्रदेश बनाइदियो, तल्ला गाउँका नेतालाई गाउँपालिका बनाइदियो, लुटी जति लुट्छौ लुट भनौ। अहिले पहिले 1 रोपनीको 5 रुपियाँ लाग्ने मालपोत अहिले कति छ? 500 होला। हिजो जन्म दर्ता बिना पैसा हुन्थ्यो, अहिले 1000 रुपियाँ होला। अहिले मृत्यु दर्ता पहिले निशुल्क हुन्थ्यो, अहिले 1000 रुपियाँ छ। मर्न पनि पाइँदैन पैसा नहुनेले, जन्मिन पनि पाइँदैन पैसा नहुनेले। अब भन्नुहोस् मन्जुर छ? पुष्पकमल दाहाल खड्ग ओली कहाँ जानुहोस्, शेरबहादुर देउकामा जानुहोस्। होइन मन्जुर छैन भने आउनुहोस् सडकमा, देश राखौँ, पहिले भ्रष्टाचारलाई निर्मूल गरौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरूले प्रश्न गर्नुहोला कसरी गर्ने, सजिलो छ। हामी हनुमानको शक्ति जगाइदिन मात्रै आएका हौँ। जनतासँग हनुमानको शक्ति छ। तपाईँहरू जम्मै सडकमा आउनुभयो भने 3 दिनमा यो व्यवस्था जान्छ, यी नेता जेलमा पर्छन्। अब प्रश्न गर्नुहोला कसरी गर्ने? तपाईँ जहाँ हुनुहुन्छ त्यही सङ्गठित हुनुहोस्। तपाईँका वडामा सरकारको पैसा आएको छ, त्यो पैसाको छानबिन गर्नुहोस्, कति पैसा आयो, कति खर्च गरे, कति भ्रष्टाचार गरो। सक्नुहुन्छ भने पत्रिकामा छापिदिनुहोस्, होइन भने सामाजिक सञ्जालमा हालिदिनुहोस्। एकै महिनामा देश कब्जा हुन्छ। त्यसैले मेरो अनुरोध गराई, अरू देशमा भ्रष्टाचारीलाई कारवाही हुन्छ। तपाईँ सिङ्गापुरमा उसमा जानुहोस्, कोरियामा, मलेसियामा जानुहोस्। योभन्दा अगाडिका प्रधानमन्त्री अहिले मलेसियामा थुनामा छन्। कोरिया जानुहोस्, 3टा राष्ट्रपति थुनामा छन्। के प्रश्न गरौँ, नेपालमा भ्रष्टाचार छैन? छ। किन कारवाही हुँदैन? कारवाही हुनुको पछाडि यो व्यवस्था भ्रष्ट व्यवस्था हो। तपाईँले प्रश्न गर्नुहोला कसरी? मैले मुद्दा लडेको 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, त्यसमा के व्यवस्था गरियो? मन्त्रीलाई, प्रधानमन्त्रीलाई, संसद सदस्यलाई, राजदूतलाई कारवाही गर्न नपाउने। मैले सर्वोच्चमा मुद्दा हालेँ, सर्वोच्चले वडा अध्यक्षदेखि मुख्य प्रधानमन्त्री, मुख्य सचिवदेखि पिउनसम्मलाई कारवाही हुन्छ भने, तर यिनीहरू कारवाही गर्दैनन्। अहिलेको संरचना भनेको भ्रष्ट संरचना हो। हरेक पद बिक्रीमा छ। पैसा लिएर जानुहोस् राजदूत पाइन्छ, पैसा लिएर जानुहोस् न्यायाधीश पाइन्छ, पैसा लिएर जानुहोस् संविधान सभाको सदस्य पाइन्छ, संसद सदस्य पाइन्छ। मैले अभियोग लगाएको होइन। विराटनगरकी राज्यलक्ष्मी गोल्छा एमालेबाट संविधान सभाकी सदस्य थिइन्। तिनले भनिन्, यो पद किन्दा मैले 7 करोड खर्च गरेको छु, यति पैसा तत्कालीन नेता विद्या भण्डारीलाई दिएँ, यति पैसा खड्ग ओलीलाई दिएँ, यति पैसा ईश्वर पोखरेललाई दिएँ। कारबाही हुन नपर्ने पद पाइँदा पद किनाबेची गर्न पाइन्छ। नेपालमा अहिले अख्तियारले खरदार र सुब्बालाई मात्रै कारबाही गर्छ, त्योभन्दा माथि कारबाही गर्ने हैसियत छैन। त्यसैले मेरो अनुरोध गराई, यो व्यवस्था, यी नेता, यो पार्टीले यो देश चल्दैन। अब नेपाली जनताले विकल्प खोज्नुपर्छ। हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेका छन्। अब नेपाल परिवर्तनको संघारमा पुग्यो। तपाईहरू उठ्नुहोस्, यी भ्रष्टाचारी, यी राष्ट्रघाती जताबाट आए त्यतै जान्छन्। एउटा काम गर्नुहोला, यिनीहरूलाई भाग्न नदिनुहोला, जहाँ छन् त्यही समाउनुहोला। त्यसैले मेरो अनुरोध गराई, जनता जागे भने कसैको केही लाग्दैन। अब हामी तपाईहरूलाई जगाउन मात्रै आएका हौँ, नेता बन्न आएका होइन।
नेता त हामी खोज्न आएका, कहाँ कहाँ छन् नेता, आऊ भेट्यौँ हामीले ज्ञानेन्द्र शाही जस्तो मान्छे, साथमा हिँड्यौँ। यो नेपालका लागि नेपाली गजबको छ। 27 वर्षको ज्ञानेन्द्र शाहीलाई हामीले नेता मान्न तयार छौँ। 50 वर्ष नागेको सुरेन्द्र भण्डारी पनि त्यो यसैमा छ। म 60 नागेको एउटै ठाउँमा छौँ, अरू कुनै पार्टीमा छ, अरू कुनै सङ्गठनमा छ, छैन। हामी त्यसैले ज्ञानेन्द्र शाही जस्ता मान्छे खोज्न हिँडेका। यो ठाउँमा तपाईँहरू आइदिनु होला, हामी वकालतै गर्न जान्छौँ। त्यसैले मेरो अनुरोध गराई जाग्नुहोस् तपाईँहरू। यो देश हामी जाग्यौँ भने रहँदैन। तपाईँ सिक्किमको इतिहास पढ्नुहोस्, भ्रष्टाचारीले यो देश सिद्ध्याइसके। त्यसैले मेरो अनुरोध गराई अब एकचोटि सदाका लागि पर्दैन, एकचोटि तपाईँ हामी सडकमा आउँ, सङ्गठित हौँ, हरेकले दिनको 4 जना मान्छेलाई सम्झाउँ। 2 महिनामा 3 करोड नेपालीले यो कुरो बुझ्छन्। त्यसैले मेरो अनुरोध गराई यहाँ कार्यक्रम आयोजना गरिदिनु भयो, बोल्न दिनुभयो, तपाईँहरू जुन साइलेन्ट भएर सुनिदिनु भयो, आजबाट म ढुक्क भएँ, भ्रष्टाचारीका दिन गए। यो देशको राष्ट्रियता अब रक्षा हुन्छ। हामी धेरै ठाउँमा गयौँ, यति बढी जनताको नागरिकको सहभागिता छ। अब यी भ्रष्टाचारी र देशद्रोहीको काम नथालो। अस्ति बुट हाउसमा नारायणघाटमा बिजुलीको लाइन काटियो, आज यहाँ पनि काटियो। तिम्रा नेताका आज बिजुलीको लाइन काट्यौ, तिम्रो सत्ताको लाइन नेपाली जनताले काट्छ। त्यसैले मेरो अनुरोध गराई यो अपमान पोखराका जनताको हो। पोखराका जनताले गरेको कार्यक्रममा तिमी बिजुली काट्छौ, यसको अर्थ के हो? यी डराइसके, अब कुन दिन घ्याम्पामा गएर लुक्न मात्रै बाँकी छ। धन्यवाद।
हाम्रो आन्दोलन हामीले गण्डकी मेडिकल कलेजमा 50 दिने लामो आन्दोलन गरेका थियौँ र त्यो आन्दोलनलाई मत्थर पार्ने उद्देश्यले शिक्षा मन्त्रालयले 4 बुँदे सहमति गरेको थियो र त्यही सहमतिलाई मैले फलोअप गर्ने क्रममा अस्ति शिक्षा मन्त्रीको पिएलाई फोन गरेको थिएँ र सोधेको थिएँ हाम्रो पैसा फिर्ता एक महिनामा हुने भनेको अहिलेसम्म के भयो? उसको जवाब आएको थियो मेडिकल माफियाहरूलाई माथिबाटै प्रोटेक्सन छ। र आज केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डलाई मेडिकल माफियाहरूले चलाइरहेका छन् भन्ने हामीले आभास पाएका छौँ। र आज यी नेताहरू आफ्नो विवेकले चलेका छैनन्, पर्दा पछाडिका खेलाडीहरूले, भ्रष्टहरूले, दलालहरूले चलाइरहेका छन् यिनीहरूलाई। र यस्ता नेताहरू हाम्रो प्रगति उन्नति गर्न सक्दैनन् र यिनीहरूको पत्ता साफ गर्न जरुरी छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, अबदेखि यिनीहरू आउने कार्यक्रम बहिष्कार गर्न जरुरी छ। र अब नयाँ नेपालको बाटोमा केपी ओलीले भनेको सुखी नेपाल समृद्ध नेपालको नारा असार्थक भइसक्यो र अब उसले केपी ओलीले भनेको सुखी नेपाल सुखी नेपाली होइन कि दुखी नेपाल भिखारी नेपाली बनाउने बाटोमा जाँदैछ केपी ओली। र अहिलेको शिक्षा मन्त्री सबभन्दा भ्रष्टाचारी शिक्षा मन्त्री, अहिलेको शिक्षा मन्त्री लगभग गिरिराज मणि पोखरेल 5-10 चोटि शिक्षा मन्त्री भइसकेको मान्छे र अस्ति एसएलसीको परीक्षा आयो, रिजल्ट आयो र अहिले सामुदायिक शिक्षाको रिजल्ट कति आयो र आज सरकारमा बसेका मन्त्रीहरूका ठुल्ठुला स्कुल छन्, उनीहरूले सामुदायिक शिक्षालाई कसरी प्रवर्धन गर्न सक्छन्? र आज उनीहरू भनिरहेका छन् हामी जनताको लागि राजनीति गर्छौँ, यही हो जनताको लागि राजनीति गर्छौँ भनेको। र अब उनीहरूलाई बहिष्कार गर्न जरुरी छ, हामी चनाखो हुन जरुरी छ। हामीभन्दा गरिब देशहरू, हामीभन्दा गरिब अति नै आय भएका देशहरू अहिले कहाँ पुगिसके, तर नेपाल झन् गरिबभन्दा गरिब भ्रष्टाचारको खण्डालोमा जाँदैछ। र आज हामी जस्ता जुझारु युवाहरू उठ्न जरुरी छ, हामी जस्ता विद्यार्थी उठ्न जरुरी छ। किन भन्दाखेरि यी बुढा नेताहरू कति नै बाँच्छन् 5-10 वर्ष, तर हामी 20-22 वर्षका भयौँ। हामी यो देशमा 80 वर्ष बाँच्नुपर्छ र 80 वर्ष यो देशलाई सुखी सम्पन्न बनाउनु छ भने हाम्रो आवाज उठाउन जरुरी छ र यी दलालहरूलाई परास्त गर्न जरुरी छ। र अब सबै नेपाली जनताहरू पूर्वदेखि पश्चिमसम्म जाग्नु पर्छ।